जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्यदृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
इलाका प्रहरी कार्यालय ठिङ्गन मकवानपुरको ब्यारेक र भान्साघरको भवन उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्मित उक्त भवनको गत चैत 2 गते एक कार्यक्रमको बीच बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण प्रसाद शर्मा खनालले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रुद्रसिंह तामाङ, विभिन्न सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, स्थानीय समाजसेवी, सञ्चारकर्मी लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा भवन निर्माणको लागि विभिन्न तवरले सहयोग पुर्याउने महानुभावहरूलाई सम्मान समेत गरिएको थियो।
स्थानीय तह निर्वाचन 2079 को लागि खुलाइएको म्यादी प्रहरीमा बागमती प्रदेशमा माग पद संख्याभन्दा 2.5 गुणा बढीले उम्मेदवारी दिएका छन्। बागमती प्रदेशका उपत्यका बाहेकका 10 जिल्लाहरूबाट 11,363 जना माग गरिएकोमा 27,834 जनाले उम्मेदवारी दिएका हुन्। उम्मेदवारी दिनेहरूमा कलेजका विद्यार्थी, गृहिणी, भूतपूर्व सुरक्षाकर्मीदेखि अन्य युवाहरू समेत रहेका छन्। 10वटै जिल्लाको तथ्याङ्कलाई हेर्दा आवेदन दिने पुरुषको संख्या 20,729 जना र महिलाको संख्या 7,105 जना रहेको छ।
प्रहरी हवलदार एम कुमार बस्नेत फागुन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत बस्नेतलाई फागुन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भई आएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये बस्नेतले सम्पादन गर्नुभएको कार्य उत्कृष्ट भएकोले उहाँलाई पुरस्कृत गरिएको हो।
बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा फागुन महिनामा 3वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। फागुन महिनामा मकवानपुरमा 2वटा र दोलखामा 1वटा गरी 3वटा गुनासो प्राप्त भएको हो। बागमती प्रदेशका 98वटै स्थानीय तह तथा विभिन्न 151वटा वडाहरूमा राखिएको गुनासो तथा सुझाव सङ्कलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली सङ्कलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीका सन्दर्भमा 59वटा गुनासो परेका छन्।
प्रहरीले 90 बिघा लागु औषध अफिम खेती फडानी गरी नष्ट गरेको छ। विभिन्न मितिमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, सशस्त्र प्रहरीगण रातोमाटे र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले मकवानपुरको राक्सिराङ गाउँपालिकाको बिलौना, रतुवा गैराङ लगायतका स्थानमा लगाइएको लागु औषध अफिम खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागु औषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्।
हलुका सवारी चालक उन्नत तालिम सुरु भएको छ। 16 कार्यदिन अवधिको उक्त तालिम बागमती प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय रातोमाटेमा गत चैत 6 गतेबाट सुरु भएको हो। तालिमको उद्घाटन बागमती प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय रातोमाटेका गण प्रमुख प्रहरी उपरीक्षक गोविन्द थपलियाले गर्नुभएको थियो। तालिममा प्रहरी हवलदार 3 जना र प्रहरी जवान 27 जना गरी 30 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ।
जुनियर प्रहरी अधिकृत लक्षित 24 कार्यदिन अवधिको अपरेसन कमान्ड तथा व्यवस्थापन तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत चैत 1 गतेबाट उक्त तालिम सुरु भएको हो।
तालिममा प्रहरी नायब निरीक्षक 2 जना र प्रहरी सहायक निरीक्षक 28 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। यसैगरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमै अपराध अनुसन्धान तथा नियन्त्रण तालिम पनि सञ्चालन भइरहेको छ। प्रहरी हवलदार तथा जवान लक्षित 26 कार्यदिन अवधिको उक्त तालिम गत चैत 6 गतेबाट सुरु भएको हो। तालिममा 30 जना प्रहरी जवानहरूको सहभागिता रहेको छ।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
बालिकालाई अपहरण गरी जबरजस्ती करणी गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पाँचखाल नगरपालिका 13 अनौकोट बस्ने 33 वर्षीय मङ्गल कृष्ण भन्ने मङ्गले तामाङ रहेका छन्। मानसिक अवस्था ठिक नभएकी एक 17 वर्षीय बालिकालाई तामाङले उपचार गर्ने बहानामा दार्जिलिङसम्म पुर्याई जबरजस्ती करणी गरेका थिए। जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरी टोलीले विभिन्न प्रहरी युनिटहरूको सहयोगमा गत चैत 6 गते इलाम जिल्लाको पशुपति नगरबाट बालिकालाई उद्धार गर्नुको साथै अभियुक्त तामाङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
3 नाल भरुवा बन्दुकसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 12 बस्ने 50 वर्षीय लालबहादुर भुलन, सोही ठाउँका 45 वर्षीय पूर्णबहादुर राणा, 38 वर्षीय नेत्रबहादुर मोक्तान, 53 वर्षीय तीर्थबहादुर मगर र नुवाकोटको सूर्यगढी गाउँपालिका 1 बस्ने 36 वर्षीय कुमार तामाङ रहेका छन्। गत चैत 2 र 10 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सिन्धुली र इलाका प्रहरी कार्यालय बस्तीपुर सिन्धुलीबाट खटिएको प्रहरी टोलीले उनीहरूको घर खानतलासी गर्दा उक्त भरुवा बन्दुक बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी अस्थायी प्रहरी पोस्ट धादिङ मकवानपुरले पनि एक नाल भरुवा बन्दुक र 700 ग्राम गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 देउराली डाँडा बस्ने 51 वर्षीय दिलबहादुर गोम्बा रहेका छन्। गत चैत 10 गते विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले गोम्बाको घरमा खानतलासी गर्दा उक्त भरुवा बन्दुक र गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
730 ट्याब्लेट औषधिजन्य लागु औषध नाइट्रोभेटसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 7 बस्ने 21 वर्षीय सनम गुरुङ, सोही ठाउँका 20 वर्षीय मनिष परियार, वडा नम्बर 3 बस्ने 30 वर्षीय प्रदीप चौधरी, 27 वर्षीय अफिल नेपाली, वडा नम्बर 9 बस्ने 20 वर्षीय सागर चौधरी र रौतहटका 23 वर्षीय शिवकान्त कुमार सहनी रहेका छन्। गत चैत 3 र 8 गते जिल्ला प्रहरी कार्यालय चितवनबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा उक्त लागु औषध, विभिन्न कम्पनीका 4 थान मोबाइल र 20,000 रुपैयाँ नगद बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले औषधिजन्य लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 बस्ने 21 वर्षीय अजय गोले, हेटौडा उपमहानगरपालिका 4 बस्ने 30 वर्षीय गणेश प्रसाद घिमिरे र हेटौडा उपमहानगरपालिका 5 सानो पोखरा बस्ने 26 वर्षीय सन्देश दुलाल रहेका छन्। विशेष सूचनाको आधारमा गत चैत 5 गते खटिएको प्रहरी टोलीले गोलेको कोठामा खानतलासी गर्दा लागु औषध डाइजेपाम 81 एम्पुल, फेनार्गन 77 एम्पुल, नुर्फिन 78 एम्पुल, नाइटोभेट 81 एम्पुल, ट्रमाडोल 21 क्याप्सुल, विभिन्न कम्पनीका 6 थान मोबाइल र 29,650 रुपियाँ नगद समेत बरामद गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
426 किलो लागु औषध गाँजासहित 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय कपिलाकोट सिन्धुली, भण्डारा चितवन, मनहरी मकवानपुर र प्रहरी चौकी सुनाचुरी मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त गाँजा बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
आगो मानिसको दैनिक जीवनयापनको अनिवार्य आवश्यकता हो।
परापूर्वकालदेखि नै मानिसले आगोलाई जीवन निर्वाहको महत्त्वपूर्ण पाटो बनाउँदै आएको छ। विद्युतीय उपकरणको सहज व्यवस्थापन नभएको समयमा राति हिँडडुल गर्न तथा प्रकाशको स्रोतको रूपमा समेत आगोलाई प्रयोग गरिन्थ्यो। यसका अलावा जाडोयाममा न्यानोका लागि समेत आगो ताप्ने गरिन्छ। तर त्यही अत्यावश्यक आगोको एउटा झिल्कोले हामीले वर्षौं लगाएर निर्माण गरेका संरचना, वन जङ्गल, अन्नपात क्षणभरमै नष्ट गर्नुका साथै कतिपय अवस्थामा मानिसको ज्यान समेत लिने गर्दछ। नेपालमा मात्र नभएर आगलागी हाल विश्वव्यापी समस्याको रूपमा रहेको छ। मौसम परिवर्तनसँगै आएको सुखायामका कारण बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा भएको आगलागीका कारण यो वर्ष हालसम्म 2 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी पशुपन्छी र 77,88,000 मूल्य बराबरको धनमाल जलेर नष्ट भएको छ। बागमती प्रदेशका उपत्यका बाहेकका 10 जिल्लाहरूको आर्थिक वर्ष 2077-78 को आगलागीको तथ्याङ्कलाई हेर्ने हो भने 12 जनाको मृत्यु तथा 31 जना मानिस घाइते भएको देखिन्छ। आगलागीका कारण 229वटा पशु चौपाए र 16 करोडभन्दा बढी मूल्य बराबरको धनमाल जलेर नष्ट भएको थियो। ऋतु परिवर्तनका कारण फागुनदेखि ज्येष्ठसम्मको समय बढी सुक्खा हुने र हावाहुरी पनि चल्ने भएकाले आगलागीको जोखिम बढी हुने गर्दछ। तसर्थ यो समयमा हामीले आगोलाई एकदमै होसियारीपूर्वक प्रयोग गर्नु पर्दछ। बालबालिका, वृद्ध वृद्धा, अपाङ्ग र भान्सामा काम गर्ने मानिस आगोको बढी जोखिममा रहने समूह हुन्। वन क्षेत्रमा लागेको डढेलो बस्तीमा पसेर आगलागी भएका घटना पनि यदाकदा आइरहन्छन्। वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने र आगलागी हुने कुनै कार्य गरेमा क्षति भएको बिगो असुल गरी 3 वर्ष कैद वा 60,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यसका साथै सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने सङ्घ संस्था वा व्यक्तिलाई कसुरदारले तिर्ने जरिवानाको 10% पुरस्कार दिने व्यवस्था समेत रहेको छ। हाम्रो सहरी क्षेत्रका घरहरू एक अर्कासँग टाँसिएर रहेकाले यस्ता स्थान आगलागीको बढी जोखिममा पर्ने गर्दछन्। अर्को मुख्य समस्या भनेको आगलागी पश्चात तत्काल घटनास्थलमा अग्नि नियन्त्रक यन्त्र पुग्न नसक्नु र दक्ष जनशक्तिको अभाव पनि हो। स्थानीय सरकार ऐन 2074ले दमकल जस्ता अत्यावश्यक उपकरणको सञ्चालन गर्ने जिम्मा स्थानीय सरकारलाई नै दिएको छ। त्यस्तै विपत्ति जोखिम तथा न्यूनीकरण ऐन 2074ले पनि दमकलको सञ्चालन गर्ने जिम्मा स्थानीय तहहरूलाई नै दिएको छ। सुरक्षा निकायका प्रतिनिधिहरू आगलागी तथा अन्य विपद परेको बेलामा सबैभन्दा छिटो पुग्ने तथा अग्रपंक्तिमा रहेर काम गर्नुपर्ने भएको हुँदा त्यस्ता निकायलाई पनि स्रोत साधनले सम्पन्न गर्न सकेमा यस किसिमका विपत्तीय घटना न्यूनीकरण अझ प्रभावकारी रूपले गर्न सक्ने देखिन्छ। यसका अलावा आम सर्वसाधारण पनि सम्भावित आगलागी जन्य प्रकोपबाट सचेत रहनु आवश्यक छ। आगलागी पश्चात पछुताउनु भन्दा पनि बेलैमा सावधानी अपनाउनु लाभदायक हुन्छ। आगलागी हुन नदिन तथा भइहालेमा सुरक्षित रहन के गर्ने त?
सलाई, लाइटर, ग्यास सिलिन्डर, चुलो लगायतका प्रज्वलनशील वस्तुहरू बालबालिकाहरूबाट टाढै राख्नुहोस्।
विद्युतजन्य सामग्रीहरू जस्तै हिटर, गिजर, पंखा, आइरन, एसी आदिलाई काम सकेपछि अनिवार्य बन्द गर्नुहोस्।
घरमा फायर एक्सटिङ्ग्विसर राखी परिवारका सम्पूर्ण सदस्यहरूलाई प्रयोग गर्ने तरिकाबारे जानकारी गराउनुहोस्।
विद्युतीय पावर सकेटको क्षमताभन्दा धेरै विद्युत खपत गर्ने iron, heater, fridge, micro oven, motor जस्ता उपकरण एकैचोटि प्रयोग नगर्नुहोस्।
पूजा कोठामा धूप, भान्सामा कोइला, लामखुट्टे भगाउने क्वाइल जस्ता वस्तुहरू बालेर नछाड्नुहोस्।
ग्यास चुलो बाल्नु अगाडि भान्साको झ्यालडोका खोली ग्यास लिक भए नभएको यकिन गर्ने तथा भान्सामा खाना बनाउँदा ग्यास वा आगो बल्ने अवधिभर भान्सा छाडेर टाढा नजानुहोस्।
ग्यास सिलिन्डरको पाइप, सिलिन्डर तथा वायरिङका तारहरू समय समयमा चेक जाँच गर्नुहोस्। कुनै खराबी वा टुटफुट पाउनु भएमा तुरुन्त मर्मत गर्नुहोस्।
आगलागी वा धुवाँ भएको स्थानबाट बाहिर निस्किनु पर्दा घोप्टो परेर अथवा घस्रेर निस्कने गर्नुहोस्।
बालेको आगो र खाएको चुरोटका ठुटाहरू पूर्ण रूपमा निभाउनुहोस्।
आगलागी भएको जानकारी हुनसाथ प्रहरी कन्ट्रोल 100 र दमकल सेवा 101 मा जानकारी गराई आगलागीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिन्छ। आगलागी भइहालेमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न आम नागरिक एकजुट भएर लाग्नु पनि अत्यावश्यक छ। आगलागीबारे बेलैमा चासो राखौँ, चनाखो बनाऔँ र सावधान रहौँ।
अब एकैछिन विभिन्न सचेतनामूलक श्रव्यदृश्य सामग्री।
यसरी अब यो सिलिन्डर भयो, यतापट्टि हाम्रो चुलो छ, यो चुलोमा चाहिँ कहिलेकाहीँ ग्यास छुट्यो, यस्तो भएर चाहिँ आगलागी भयो भने यस्तो बेलामा हामी नडराइकन यहाँ लगेर प्लग गरिदिनुहोस्, यसले चाहिँ आगो निभ्छ। अर्को अब यो पोल्छ कि भन्ने पनि लाग्न सक्छ, त्यस्तो अवस्थामा यसरी चुलो यतापट्टि चाहिँ गएको छ भने यसलाई चाहिँ पाइपलाई बेन्ड गरेर पनि आगो निभाउन सकिन्छ। यस्तो भयो, यसलाई चाहिँ अब यो चाहिँ ओरिजिनल पाइप हामीले हाल्न पनि यस्तै हो, यो अलिक कडा हुन्छ। अर्को चाहिँ नरम पाइप त सजिलैसँग गर्छ, यो चाहिँ अलिक त्यति सजिलो हुँदैन। यसलाई बिस्तारै यसरी बेन्ड गर्नुहोस्, आगो निभ्दै जान्छ। बेन्ड गरिदियो भने पनि निभ्छ, औँलाले छेकिदियो भने पनि निभ्न सक्छ। अहिले चाहिँ रेगुलेटरबाट यसरी निक्लिन सक्छ। घरमा हो भने त यसरी निक्लिँदाखेरि यहाँ नजिकै अरू बल्ने चिजहरू हुनसक्छ। अनि यस्तो अवस्थामा चाहिँ हामीले यसलाई छोडेर हिँड्यौँ भने यसले चाहिँ अरू क्षति गर्छ। यसमा चाहिँ नडराइकन यो एलपिजी ग्यास भनेको यो चिसो हुन्छ। यो ग्यास जबसम्म यो आगो बल्दैन त्यो आगो नबनुन्जेलसम्म चाहिँ यो चिसो नै हुन्छ। ग्यास निक्लिने र आगोको बिचमा करिब 1 इन्ची जति ग्याप हुन्छ। त्यो ग्याप चाहिँ तपाईँले यो जति बेर बले पनि त्यो तातिएकै हुने, त्यो चिसो नै हुन्छ। त्यहाँ लिएर गएर आगोको र त्यो रेगुलेटरको जुन त्यो टिप छ, टुप्पो छ, त्यसको बिचमा गएर औँलाले चाहिँ 1 सेकेन्ड तपाईँले ब्लक गरिदिएपछि यो आगो निभ्छ। नाङ्गै औँलाले केही गर्नु पर्दैन, यत्तिकै लिएर जानुहोस्। पिट्न पनि सकेनौँ ऊ पनि भने हामीसँग यो सामान्य बाल्टी हो। यो बाल्टीलाई लिएर गएर यो बाल्टी प्वाल चाहिँ हुनु हुँदैन, प्वाल रहेछ भने चाहिँ छेक्दैन। यसमा यो सफा छ भने यसलाई चाहिँ लिएर गएर यसरी यो बाल्टीले
पानी।
तपाईँको आफ्नो चाहिँ कुन हात चल्छ, सामान्यतया दाहिने देब्रे गरेर यसरी छोपिदिएपछि यो निभ्छ। त्यसो गरेर यहाँबाट यसरी दुईवटा निक्लिरहेको हुन्छ, हामी त्यसमा स्वाट्ट विदिन सेकेन्डमै तान्न सक्छौँ। यो चाहिँ विभिन्न साइजमा पाउँछ। हाम्रो अब लाइफ साइजमा चाहिँ चाहिने हो भने चाहिँ हामीले ठुलो साइजको यो मान्छेको बडीलाई पुरै कभर गर्ने खालको चाहिँ ल्याउनु पर्यो। मान्छे त त्यो पोलेपछि एक त उसले प्रोटेस्ट गरे भएको हुनाले उसले आफ्नो हरकत त गर्ने नै भइहाल्यो। आगो लागि भएपछि त उसलाई पोलेपछि उसले झन् अझ बढी हरकत गर्छ। यसरी ब्ल्याङ्केटले हामीले मन्डीले छोप्दाखेरि त्यो मन्डी लिएर दौड्यो भने त एकछिनमा त त्यही बल्छ फेरि। त्यसले गर्दा चाहिँ त्यो चाहिँ भन्दा यो चाहिँ आगो त्यसले लिएरै गयो भने पनि यो चाहिँ बल्दैन। पिटेर आगो निभाउने एउटा विधि चाहिँ पिटेर पनि हो। अब शरीरको कुनै एउटा पार्टमा मात्रै छ भने पिटेर पनि हुन्छ। अलिक उहाँको चाहिँ यतापट्टि चाहिँ लागेको छ, काहीँ चाहिँ यो कुनै पार्टमा छ भने यसरी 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 हान्दा पनि लागेको चाहिँ यसलाई निकालेर हान्दै पनि हुनसक्छ। अब शरीरको उसमा चाहिँ छ भने हजुर यता आउनु, यताबाट आउनु क्या, यसरी सके आउने यसरी चाहिँ गरेको हो। यो चाहिँ साइज अलिकति भएन, यो चाहिँ हामी हाम्रो आफ्नो साइजमा ल्याउन सकिन्छ। यसको प्रयोग विधि चाहिँ पुल the pin, pin तान्ने, एम टु the fire, आगोलाई ताक्ने, त्यसपछि स्क्विज। यो अब पिन निकालेपछि यो थिचिन्छ, यसलाई स्क्विज गरेपछि यहाँबाट पाउडर आउन सुरु हुन्छ। अनि त्यसपछि आगोको यो त एउटा हाम्रो सानो छ, अलिक ठुलो आगो एरियामा सबैतिर पर्ने गरी यसरी बढार्ने, यसलाई चाहिँ पास फर्मुला भन्छ, PASS।
यस्तो विपदको समयमा चाहिँ पानी शुद्धिकरण गर्नको लागि चाहिँ चारवटा विधिहरू जस्तो उमाल्ने हैन, सोडिस गर्ने, क्लोरिन गर्ने र अर्को भनेको फिल्ट्रेसनको कुरा गर्छौँ।
यस्तो विपदको समयमा चाहिँ पानी शुद्धिकरण गर्नको लागि चाहिँ चारवटा विधिहरू जस्तो उमाल्ने होइन, सोडिस गर्ने, क्लोरिन गर्ने र अर्को भनेको फिल्ट्रेसनको कुरा गर्छौँ। यो चारवटा विधि मध्ये पनि सबभन्दा प्रभावकारी विधि भनेको चाहिँ क्लोरिनेसन गर्ने र फिल्ट्रेसन चाहिँ सबभन्दा बेस्ट हो। त्यो खालको अनुभव चाहिँ हामीले चाहिँ भोगेका छौँ होइन। हुन त हामीले बोइलिङबाट पनि गर्न सक्छौँ, तर त्यस्तो समयमा बोइलिङ गर्न अलिकति सम्भव नहोला होइन। बोइलिङ गर्दाखेरि पनि खालि मनतातो पानी होइन, त्यसमा भलभल उमालिकन गर्नुपर्ने हुन्छन्। अब विपदको बेलामा होइन, बाढी प्रभावित भएको बेलामा हामी पानी फेरि कहाँ म्यानेज गर्ने, भाँडा आगोदेखि धेरै समस्या हुने हुँदा यो भनेको छिटो हुने र सजिलो हुने हुँदाखेरि यसलाई चाहिँ रिकमेन्ड गरे हो खासमा। किन बाढी अथवा चाहिँ पहिरो आएको ठाउँमा चाहिँ नेचुरल्ली पानी आफैमा चाहिँ धमिलो हुन्छ। त्यो धमिलो पानीलाई सबभन्दा पहिला अब कुनै भाँडोमा आफूसँग घरमा जे चाहिँ भाँडोहरू छ जुन हामीले पानी खान प्रयोग गरेका भाँडाहरूमा नै त्यसलाई सबभन्दा पहिला थिगार्ने, जसले गर्दाखेरि पानीमा भएका चाहिँ कणहरू चाहिँ तल जान्छन् र सङ्लो पानी चाहिँ माथि आउँछ। त्यो फिटकिरी प्रयोग गरेर पनि पानीलाई चाहिँ थिगार्न सकिन्छ। फिटकिरीले पानी सुरक्षित त्यो शुद्धिकरण गर्ने, त्यहाँ भएका कीटाणु मार्ने चाहिँ होइन है, खालि जुन धमिलो पानीलाई थिग्राउन सपोर्ट गराउने मात्रै हो। जब पानी थिग्रिसक्छ, थिग्रिसकेपछि एउटा सुतीको कपडा सामान्य रङ नजाने खालको होइन सफा कपडा चाहिँ यसमा चाहिँ जब थिग्रिसकेको पानीलाई चाहिँ हामीले अर्को भाँडोमा राखेर चाहिँ थिगार्न सक्छौँ। त्यो राख्दाखेरि त्यसलाई चलाउने, हल्लाउने अथवा चाहिँ यताउति गर्नु भएन। यो थिगारिसकेपछि त्यहाँ भएका कीटाणुहरूलाई मार्नलाई हामीले बजारमा चाहिँ विभिन्न किसिमका चाहिँ त्यस्ता क्लोरिन झोलहरू अथवा चाहिँ त्यसमा ट्याब्लेटहरू होइन पाउडरहरू चाहिँ पाउँछौँ कि यिनी प्रयोग गर्दाखेरि दुई चारवटा कुरा चाहिँ हामीले आफैले ख्याल गर्नुपर्ने हुन्छ। एउटा भनेको यो बोतलमा अथवा ट्याब्लेटमा उसले जति मात्रा भनिएको छ त्यो त्यति नै मात्रा प्रयोग गर्नुपर्ने हुन्छ, किन धेरै खाँदैमा राम्रो हुने अथवा थोरै गर्दैमा भन्ने हुँदैन। यसलाई हामीले प्रयोग गर्दा सकभर चाहिँ प्लास्टिकको चाहिँ भाँडोहरूमा ढक्कनसहितको भएको भाँडामा प्रयोग गर्नुपर्ने हुन्छ। पितल र तामामा चाहिँ प्रयोग नगर्न नै भन्छौँ हामी। मार्केटमा पाउने जुन क्लोरिनका झोलहरूको कुरा गर्दाखेरि 1% क्लोरिन पाइन्छ, प्लास्टिकको जर्किनमा हुन्छ। यदि 1% क्लोरिन छ र त्यसलाई 100 ml छ भने हामीले त्यसलाई 1000 लिटर पानी चाहिँ निर्मलीकरण गर्न सक्छौँ कि त्यो 1% क्लोरिन। र अर्को भनेको यो पियुष प्लस छ, यो बोतलमै सबैमा लेखिएकै हुन्छ। जस्तो यहाँ चाहिँ तपाईँको तल्लो घेरा र माथिल्लो घेरा भनेर हालेको छ। यो पहिला यो ढक्कनमा यो पियुष प्लस चाहिँ राख्ने, त्यसपछि हामीले जुन तल्लो घेरा छ भने हामीले यसमा चाहिँ 10 लिटरको राख्छौँ भने माथिल्लो घेरा छ भने 15 लिटरको पानी एउटा बाल्टीमा लिने र त्यो पियुष प्लसलाई यहाँ खनाउने। पियुष प्लस हालिसकेपछि आधी घन्टासम्म चाहिँ यसलाई थपक्क राख्ने, राख्दाखेरि त्यो भाँडो चाहिँ ढक्कनसहितको भाँडामा र प्लास्टिकको भाँडामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र आधी घन्टापछि त्यसलाई चाहिँ पिउन योग्य र त्यसमा चाहिँ कीटाणुहरू जीवाणुहरू चाहिँ केही पनि रहँदैनन् र एकदम सुरक्षित पनि हुन्छ यो पानी पिउनको लागि। पुरै पियुष प्लसले चाहिँ 1200 लिटर पानी चाहिँ हामीले निर्मलीकरण गर्न सक्छौँ एकैपटकमा। र अर्को भनेको एकदमै सजिलो यो पियुष भन्ने छ। यो पियुषबाट चाहिँ हामीले सामान्यतया यो पियुष पुरै एक बोतलबाट चाहिँ 400 लिटर पानी चाहिँ हामीले चाहिँ पानी निर्मूलीकरण गर्न सक्छौँ। तर सामान्य एकैचोटि नगरिकन हामीले डेली प्रयोग गर्नलाई हो भने चाहिँ एकदमै सजिलो छ। यहाँमा लेखिएको पनि छ होइन। जस्तो 1 लिटर पानीमा यो पानी चाहिँ एकदमै सङ्लो पानी हुनुपर्छ, धमिलो पानीमा चाहिँ यो क्लोरिनले त्यति काम गर्दैन। र यसमा ठक्क 3 थोपा है, 3 थोपा हालिसकेपछि यसलाई ढक्कन राम्रोसँग लगाउने र आधी घन्टापछि चाहिँ हामीले यसलाई चाहिँ पिउन योग्य चाहिँ हुन्छ यो पानी। भाँडोमा चाहिँ हामीले ढक्कन भएको भाँडा चाहिँ हुनुपर्छ। जस्तो बोतलमा गर्दा यो होला, अब इभन बाल्टीमै हामीले हाल्नु छ भने पनि अब क्यालकुलेसन गरेर ढक्कन भएको बाल्टी चाहिँ चाहियो। र यो प्रयोग गरिसकेपछि फेरि पनि अब कहिले कहिले पानी पिइसकेपछि ढक्कन खुल्लै गरिदिने हो भने फेरि पनि अरू खालका चाहिँ होइन कन्टामिनेसन हुने चाहिँ चान्सेस हुँदाखेरि यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र प्रयोग गर्ने बेलामा यिनी चिजहरू चाहिँ अलिकति बच्चाले नपुग्ने ठाउँमा अलिकति सुरक्षित ठाउँमा राख्दाखेरि चाहिँ सेफ चाहिँ हो। सामान्यतया के हुन्छ भन्दाखेरि अब त्यहाँ भएको क्लोरिन केही केही मात्रामा उड्छ भन्छन्, अब त्यो एक्ज्याक्टली त्यस्तो उड्दैमा एकदमै असर हुने चाहिँ होइन। त्यही भएर जति आफ्नो फ्यामिली छ त्यो अनुसारको लिमिटेड एक दिनमा जति प्रयोग हुन्छ त्यो नै गर्दा बेस्ट हो भन्छौँ। सफा पानी सङ्लो पानी सुरक्षित छ भन्दैमा आँखा चिम्लेर खान चाहिँ हुँदैन। त्यही भएर पानीलाई चाहिँ शुद्धिकरण गरेरै पिउनुपर्छ र विशेष गरेर विपदको यस्ता चाहिँ बाढी पहिरोहरू हुँदाखेरि त अझै झन् हामी सजगता अपनाउनै पर्ने हुन्छ।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।